On 1st January a contractor undertook a contract. Contract price कति छ? 6 lakhs. 6 लाखको कन्ट्र्याक्ट लिएको हो। He incur the following expenditures during the year: material, wage, direct expense, plant install, wage accrued भनेको आउटस्ट्यान्डिङ हो, वेजमा जोड्ने, डाइरेक्ट एक्सपेन्स एक्युड भनेको डाइरेक्ट एक्सपेन्सेसमा जोड्ने, इस्टाब्लिसमेन्ट चार्ज है। अब यो सबै इन्फर्मेसन दिएको छ रिक्वायर्डमा, यो तलको इन्फर्मेसन पछि पढाउँला। Contract account of the contractor showing the profit and profit that the transfer to general profit and loss account. Contract account निकालेर पहिला नोसनल प्रफिट निकाल्छौँ, त्यो नोसनल प्रफिटलाई पिआर एकाउन्टमा आएर रिजर्भमा के गर्ने, ट्रान्सफर गर्ने। यसको लागि सबैभन्दा पहिला कम्पनीको नाम के हो? कम्पनीको नाम छ र? Contract account for the year ended. कहिले इन्ड भनेको छ? 31 December, 31। यो सबै लेख्न पर्छ है, नत्र मार्क्स काट्छ। गफ नगर्नुहोस् है, गफ नगर्ने। ल, टु मेटेरियल फ्रम स्टोर, डेबिटमा टु मेटेरियल कति छ? टु वेज पेड कति हो? Wage paid outstanding, wage due कति छ? ड्यु आउटस्ट्यान्डिङलाई त जोड्न पऱ्यो नि, यो बुझ्नुभयो? माथि वेज पेड भनेछ, तल वेज ड्यु भनेको आउटस्ट्यान्डिङ हो। ड्युलाई हामीले के गर्न पर्यो? एड गर्न पर्यो। अनि अर्को के दिएको छ? टु डाइरेक्ट कति छ डाइरेक्ट एक्सपेन्स हेर्नुहोस्। अनि तलपट्टि के भनेछ? Direct expenses accrued, outstanding, unpaid, due, accrued, to be paid, still payable, जे आए पनि हामीले के गर्छौँ? एड गर्छौँ। एड कति छ हेर्नुहोस् त, 55,000। क्लियर? अब plant install at cost to plant होइन, त्यो ठेक्का लेखौँ नि हामीले, त्यो काम गर्नुको लागि प्लान्ट पनि किन्यौँ हामीले। कति हो प्लान्ट? 2 लाख। इस्टाब्लिसमेन्ट चार्ज कति छ? इस्टाब्लिसमेन्ट चार्जेस। ल, यो माथिको सबै डेबिटमा जाने कुरा दिएको छ, जुन कन्ट्र्याक्टमा हामीले गरेको खर्च र किनेको एसेट्सहरू, मेटेरियल एसेट्सहरू। अब सबै लग्यौँ नि, यहाँको केही बाँकी छ र? On the plant and material charge to the contract, the plant which cost 40,000 and material costing rupees 4,000 were lost. ल, डेट दिएको छैन, by work in progress, work certified Work uncertified, work in प्रोग्रेसमै छ है त, वर्क सर्टिफाइड, वर्क अनसर्टिफाइड। त्यसपछि by plant lost, by plant के भएको छ? Plant and material charge to the contract, by plant lost, by material lost. प्लान्टको डेप्रिसिएसन निकाल्न मिलेन, डेट दिएको छैन। लस्ट, LOST lost कति हो? प्लान्ट कति हो? Plant 40,000, material कति हो? 4,000। त्यसपछि पढ्नुहोस् त, on December 31st the plant which cost 50,000 return to store. Plant के भयो? By plant return to store. कतिको रिटर्न भयो? 50,000को। कहिले? लेस डेप्रिसिएसन। सुन्नुहोस् त, प्लान्टलाई इन्स्टल गरेको कहिले हो हामीले? प्लान्ट इन्स्टल गरेको कहिले हो? केही पनि भन्यो भने जनवरीमै हो। कहिले रिटर्न भएको छ? Return to store. ल, डेप्रिसिएसन 50,000को 10% कति आयो? 45,000। यो बुझ्यो है? यो प्लान्ट पर्चेसको डेट दिएन भने सुरुमै पर्चेस गरेको मान्यौँ हामीले, डिसेम्बरमा रिटर्न भएको छ। डेप्रिसिएसन 10% भनेको छ। मेटेरियल अन ह्यान्ड कति छ? बाई मेटेरियल एट साइट अथवा बाई मेटेरियल अन ह्यान्ड 40,000। त वर्क सर्टिफाइड कति छ? वर्क सर्टिफाइड कति हो? 4 लाख। वर्क क्यास रिसिभ होइन, यो वर्क सर्टिफाइड हो। वर्क अनसर्टिफाइड कति हो? 32,000, 4,32,000। यहाँसम्म बुझ्न पर्यो। यहाँ प्लान्ट लस्ट भएछ, जति लस्ट भयो त्यति नै राखेँ। रिटर्न गर्ने बेलामा डेप्रिसिएसन घटाएर के गर्नु पर्यो? रिटर्न गर्नु पर्यो। अब के निकाल्न बाँकी छ? कसले भन्छ? बाई प्लान्ट एट साइट निकाल्नको लागि अब जसरी निकाले पनि हुन्छ, कन्सेप्ट बुझौँ। प्लान्ट पर्चेस कतिको हो? यो वर्किङ नोट हो। यो प्लान्ट पर्चेस क्रेडिटमा गएको होइन के नानी। प्लान्ट कतिमा किनेको हेर्नुहोस् त, 2 लाख लेस लस्ट कति भएछ प्लान्टको लस्ट? 40,000 लेस रिटर्न कति हो? 50,000 हो। यो छ नि, यसलाई बाहिर वर्किङ नोट बाहिर गरे पनि हुन्छ के, टेबलभन्दा बाहिर गरे पनि हुन्छ। यो वर्किङ नोट हो कि कतिमा किनेको प्लान्ट, कति प्लान्ट बाँकी छ थाहा पाउनु पऱ्यो के। कतिमा किनेको हेर्नु, एकदम ध्यान दिने के, यो क्रेडिटमा जान्छ भने बुझ्ने होइन। प्लान्टलाई कतिमा किनेको? 2 लाखमा किनेको। कतिको प्लान्ट लस्ट भयो? 40,000। कतिको प्लान्ट रिटर्न भयो? 50,000। अब कति बाँकी छ त? हो, हामीलाई चाहिएको यो रिमेनिङ प्लान्ट, रिमेनिङ 1,10,000 रिमेनिङ छ, यसको डेप्रिसिएसन काट्न पऱ्यो। हो, यो जति यो गऱ्यौँ नि, यो वर्किङ नोट गरेको, यहाँ गर्नु पर्दैन, बाहिर गरे पनि हुन्छ। क्लियर? अब 2 लाखमा किनेको प्लान्ट 40,000 लस्ट भयो, 50,000 रिटर्न भयो, बाँकी रह्यो 1,10,000। 1,10,000को कति पर्सेन्ट डेप्रिसिएसन? 10% लेस। ल 1,10,000को कति? 11,000 आउँछ है। 1,10,000को 10% 11,000 आउँछ। बाहिर कति गयो? 99,000। सबै सकियो। ल अब केही छ र? छैन भने क्रेडिटमा बढी हुन्छ। कति आयो क्रेडिटमा हेर्नुहोस् त, 6 लाख। यसको पनि यहाँ 6 लाख। यहाँ टु के लेख्नु पर्यो? नोसनल प्रफिट सिडी। डेबिटको सबै घटाउनुहोस्, यसलाई यहाँ ल्याउने, योबाट डेबिटको सबै घटाएर ब्यालेन्सिङ फिगर, यो भनेको बिएफ नपुगेको 70,000। यो 70,000 फेरि कहाँ जान्छ? यसरी तपाईँ एरो नलाउने, बाई नोसनल प्रफिट बिडी। ल यहाँ 70,000 गयो, यहाँ पनि 70,000। टु के लेख्नु पऱ्यो यहाँ? टु पिएल। अब सुन्नुहोस्, एकदम ध्यान दिने, 70,000 मध्ये अलिकति पिएलमा, अरूलाई रिजर्भमा लगेर राख्नुपर्छ हामीले। कति काम सक्यो? कन्ट्र्याक्ट प्राइस कति हो? 6 लाख। अनि वर्क सर्टिफाइड कति हो? 4 लाख। पर्सेन्टेज अफ वर्क सर्टिफाइड के? पर्सेन्टेज अफ वर्क सर्टिफाइड के? 4 लाख अपन कति अरे? 6 लाख। कति पर्सेन्ट काम सकियो? ठेक्का कतिको लिएको हामीले? 6 लाखको। वर्क सर्टिफाइड कति भएछ? 4 अपन 6 गर्नुहोस् त कति पर्सेन्ट भयो? भनेको 4 लाख अपन 6 लाख गर्नु न, 4 अपन 6 इन्टु 100 गर न, 67% काम सकियो। ल हेर्नुहोस्, भनेको 0देखि 25%सम्म के हुन्छ? ट्रान्सफर गरिँदैन। 25देखि 50सम्म 1/3, 50देखि 90सम्म कति अरे? 2/3। 2/3 लेख्नु पऱ्यो यहाँ। 50%भन्दा बढी काम सकियो भने 2/3। नोसनल प्रफिट कति हो? 70,000 इन्टु 2/3। क्यास रिसिप्ट कति छ? 80% भने हेर्नुहोस् त, 80 अपन 100 गर्दा कति आउँछ नोसनल प्रफिट?
37,333.33।
कति अरे? 37,000।
333.33।
अनि योबाट यो घटाउनुहोस् त, बिएफ कति आउँछ रिजर्भ? योबाट यो घटाएर रिजर्भ आउँछ 32,666 कि 67.67। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।